शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र अहिले चाहिँ हामी आएको छौँ, हिजो आएको, अनि हिजोको चाहिँ ब्लग चाहिँ अलग्गै एक्लै बनाएँ, अलग्गै बनाएँ। अनि आजको चाहिँ फिस हाउसको बनाउँदैछु। अनि मैले चाहिँ तपाईँहरूलाई अघि उता फिस हाउसको गेट देखाएको थिएँ, भरे त्यो होइन रहेछ, यता साइडमा पो रहेछ। अब भित्र आइसकेको छौँ, गाडी पनि पार्क गरिसकेको, त्यही भएर अब चाहिँ म तपाईँहरूलाई सिधा भित्र लिएर जाँदैछु देखाउनको लागि। यता चाहिँ पहिला आएको थियो, हामी साथीहरू आएको थियो त्यतिखेर, दिदी नै आउनुभएको थियो। त्यतिखेर चाहिँ हाम्रो बिहा भएको थिएन। अहिले चाहिँ बिहा भएर नानी भएर हेरिसक्नुहुन्छ, यत्रो साल बाद आएर देख्नु। नाइरा 5 सालको भइसक्यो मेरो छोरी।
बड़ी तो तपाईँ पनि भइसक्यो।
र तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु अब चाहिँ। र कस्तो दामी देख्यौ? अँ, दामी छ। लु हिँड त अब।
वो अच्छा।
अब भित्र जाँदैछौँ।
Butterfly, butterfly, butterfly. Wow, wow, dolphin. Dolphin ने मुख से पानी निकाला। ये लग रही हो असली है। मछली भी असली होती है।
टिकट काउन्टर चाहिँ तपाईँको यता रहेछ। टिकट काउन्टर पर्खिनु कता हो? कता? ए, पार्क हो। ए, यता पार्क पनि रहेछ। ए, तितली पार्क पनि छ। नयाँ बनाएको होला नि रनक, पहिला त थिएन त। पहिला त थिएन तितली पार्क, अहिले नयाँ बनाएको रहेछ, गार्डन जस्तो रहेछ। पहिला चाहिँ थिएन,
टिकटमा बन्द गरिदिएको छ।
पहिला चाहिँ थिएन, यता नयाँ बनाएको छ। त्यही त, पहिला यता मात्रै थियो।
मच्छर पनि रहेछ यत्रो।
ठुलोको तपाईँको 30 रुपियाँ अरे, अनि सानोको 15 रुपियाँ।
बच्चाको 15 रुपियाँ।
नाइरा नटिन बिचरा खुसी भएको नि नाइरा, नभन्न मेरो छोरी।
कस्तै आधै दाम, हाइट पनि आधै छ।
5 सालमा अब कत्रो चाहियो तँलाई?
5 सालमा सिन्चन जत्रो हुनुपर्छ।
टिकट देऊ, टिकट दिँदै गर दुईजनाले।
चलो।
हिँड बेटा, लु चलो। वा, अनि हेरिसक्नुहुन्छ, दामी छ। अनि बाहिर हेरिसक्नुहुन्छ, यस्तो फाउन्टेनहरू छ पस्ने बित्तिकै तपाईँहरू। अनि यता पानी खेल्नु मन लाग्यो होला नाइरालाई, चिसो छ होला पानी। माछा पनि, वा माछा नि रहेछ, वा माछा पनि रहेछ, हेरिसक्नुहुन्छ तपाईँले, हेरिसक्नुहुन्छ, दामी दामी छ। यसरी एक्वेरियममा चाहिँ वाइटहरू पनि दामी रहेछ। सबै फिसको नामहरू चाहिँ राखेको। यो चाहिँ तपाईँको कोही फिस रहेछ, कोही फिस। अनि बेसिक गोल्ड फिस रहेछ। यो चाहिँ तपाईँको गोल्ड फिस रहेछ, हेर्न सक्नुहुन्छ। ला एउटा चाहिँ ए होइन, मर्नु आँटेको छ त्यो चाहिँ गोल्ड फिस रहेछ यो चाहिँ। अनि एक्जोटिक गोल्ड फिस रहेछ, एक्जोटिक गोल्ड फिस। वाउ, हेर्न सक्नुहुन्छ। वाउ, दामी। अनि फ्ल्यास लाइटको फोटो खिच्दाखेरि फ्ल्यास लाइट चाहिँ युज नगर्नु। यो चाहिँ टिलापिया रहेछ। अस्कर रहेछ यो चाहिँ, अस्कर।
मरेको छ।
मरेको हो?
ए जिन्दै रहेछ।
ए, अनि मरेको जस्तो गर्ने रहेछ त।
मकरको माछाहरू जस्तो।
अस्कर सिल्भर डलर, यो चाहिँ तपाईँको सिल्भर डलर रहेछ फिस। वाउ, कस्तो दामी दामी छ, हेर्न सक्नुहुन्छ तपाईँले। वाउ, कत्रो ठुलो। आमाम नाइ हो। वाउ, हेर्नु, वाउ, कस्तो दामी। यतासम्म रहेछ तपाईँको, यो चाहिँ परसम्म रहेछ, यतासम्म रहेछ। वाउ, दामी रहेछ।
यतादेखि ठुलो रहेछ नि त, त्यही भएर यसको चाहिँ ठुलो गरेको रहेछ यतादेखि। वाउ, दामी। यसको चाहिँ टिन फोइल फिस रहेछ यो चाहिँ। यसो तपाईँको कति ग्रामको हुन्छ, कति हुन्छ, के के हो वेटहरू सबै लेखेको हुन्छ, कुन चाहिँ कुन चाहिँ कलरमा हुन्छ भनेर हेर्न सक्नुहुन्छ। दामी, वाउ, दामी। अनि यता छ एक्वेरियम सार्क रहेछ। वाउ, दामी। के दामी रहेछ यो चाहिँ। कस्तो दामी दामी छ। अनि यता सानो सानो यस्तोहरू पनि छ, सानो सानो चिटिक्कै परेको। वाउ, दामी। यस्तो चिटिक्कै परेको पनि छ। डरलाग्दो रहेछ केमिकलहरू चाहिँ। अनि वाउ, दामी दामी रहेछ कि। वाउ, हेर्न सक्नुहुन्छ। यता चाहिँ तपाईँको माथि पनि रहेछ, माथि तल माथि। व्हाइटमा रहेछ, येल्लो अनि व्हाइटमा रहेछ। यता चाहिँ अस्कर नम्बरहरू पनि लेख्दो रहेछ, कुन चाहिँ कुन चाहिँ फिस हो, के के हो भनेर नम्बर। अनि एक्वेरियममा पनि नम्बर लेख्नु हुँदो रहेछ। अनि यहाँ जम्मा भएर बसिरहेको हुन्छ। अस्करहरू यो चाहिँ सानो रहेछ, 17 नम्बर, 17 अस्कर हो। अनि 5 बजीसम्म खुल्छ यो चाहिँ। मैले चाहिँ गुगलमा हेरेर भनेको तपाईँलाई रहेछ। अनि तपाईँको यहाँ सक्नुहुन्छ।
अलिक माथि पनि छ, दुईवटा रहेछ माथि चाहिँ। दामी। दामी लाग्यो। अनि अब चाहिँ सक्नु सक्नु आँटेछ। एक्जिट चाहिँ यतादेखि छ तपाईँको। सबै माछाहरूको चाहिँ तपाईँको यता नम्बरहरू दिएको छ, नम्बर दिएर बताएको छ के के छ भनेर। ए फोटो खिच्यो जाउँ।
You make.
टर्की पो लाग्यो म अब। अनि यता चाहिँ तपाईँको एक्जिट, हामी बाहिर आइसकेको छौँ, हेरिसक्नुहुन्छ तपाईँले। अनि आजको ब्लग चाहिँ यति नै थियो र आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर। यता फिस हाउस चाहिँ दामी छ, यता होला त्यो फिस हाउस चाहिँ दामी छ तपाईँको, मेन रोडमा पनि छ, मेन रोडमा पनि, तर त्यहाँभन्दा नि यता चाहिँ अझै दामी छ। आजको ब्लग चाहिँ यति नै थियो। अनि आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर र मेरो ब्लग हेरेर मलाई माया गरिदिनुको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आलङ्गे बाई बाई। एकदमै हत्तु भइसकेको छु अनि त्यही भएर यस्तो आवाज हुँदैछ मेरो।